दशैंमा रिलिज भएको फिल्म बाह्रगाउँबाट एक्सन स्टारको रूपमा उदाएका समीर भट्ट अब बलिदानमा देखिँदैछन्। उनका कारण पनि फिल्मलाई लिएर दर्शकको एउटा तब्का अधैर्य देखिन्छ। गत भदौ 22 गतेबाट सुरु भएको फिल्मको छायाङ्कन दशैंपछि रोकिएको थियो। शुक्रबारदेखि मोरङको काने पोखरीबाट निर्माण गरेको सेटबाट बाँकी छायाङ्कन सुरु गरिएको छ। अब तीव्र गतिमा फिल्मको छायाङ्कन हुने निर्देशक सन्तोष सेनले जानकारी दिए। अन्तिम चरणको छायाङ्कन अवधि 45 दिनको रहनेछ। छायाङ्कनका लागि कलाकारहरू समीर सहित सौगात मल्ल, अर्पण थापा, दिव्य देव, रिचा शर्मा मोरङ पुगिसकेका छन्। 5 करोड भन्दा माथि बजेटमा निर्माण हुन लागेको फिल्मलाई ठूलो क्यानभासमा तयार गरिँदैछ। निर्माण नहुँदै यस वर्षको दशैंको फुलपातीलाई फिल्मको प्रदर्शन मिति घोषणा गरिएको थियो, तर छायाङ्कन नै दशैंको सङ्घारमा सुरु भयो। यसपछि बलिदानको घोषणा गरेको मितिमा समीर अभिनीत फिल्म बाह्रगाउँ रिलिज भएको थियो। अब बलिदान कहिले रिलिज हुन्छ भन्ने धेरैमा चासो छ। निर्देशक सेनले फिल्मको प्रदर्शन मिति तय भइसकेको जनाएका छन्। उनले भने छायाङ्कन भएको भोलिपल्ट टिजरसहित फिल्मको प्रदर्शन मिति घोषणा गर्नेछौँ, तर रिलिज मिति तय भइसकेको छ। स्रोतका अनुसार फिल्मलाई आगामी नयाँ वर्षमा रिलिजको तयारी गरिएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि भएको छैन। एक्सन प्रधान रहेको बलिदान दक्षिण भारतका एक्सन निर्देशक सामको नेतृत्वमा करिब 30 जनाको टोली अत्याधुनिक प्रविधिको प्रयोग गर्दै एक्सन दृश्य तयार गरिएको छ। यसमा महेश पौडेल र सञ्जय लामा छायाङ्कनमा छन्। नेपालको भूमिमा भइरहेको शोषण र अन्याय विरुद्धको सङ्घर्षमा फिल्म आधारित छ।